नमस्कार, टेम्पल इन नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज चाहिँ मैले यहाँहरूलाई जिल्ला सिन्धुली सुनकोशी गाउँपालिका वडा नम्बर 1 मा अवस्थित यो कुसेश्वर महादेवको मन्दिरलाई मैले यहाँहरू समक्ष आज देखाउन लागिरहेको छु। र यस कुसेश्वर महादेवको मन्दिर कस्तो छ र यहाँहरूलाई सम्पूर्ण जानकारी म गराउनेछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र यस मन्दिर प्रवेश गरिसकेपछि दाहिनेतर्फ यो विशाल घन्टी पनि यसरी हामी देख्न सक्छौँ। त्यसैगरी यहाँ श्री राम सीता लक्ष्मण मन्दिर पनि यहाँ हामी देख्न पाउँछौँ। त्यसैगरी यहाँ देब्रेपट्टि साइडमा पानीको धारा पनि रहेको छ। र त्यसैगरी यहाँ श्री रिद्धि सिद्धि गणेश भगवानको मूर्ति पनि हामी यहाँ देख्न पाउँछौँ। र त्यसैगरी यहाँ विशाल बरको वृक्षहरू पनि यहाँ हामी देख्न पाउँछौँ यस कुसेश्वर महादेवको मन्दिरमा। र यहाँ 84 श्री 64 लिङ्ग शिव भगवानको लिङ्ग यहाँ हामी देख्न सक्छौँ। र यहाँ विशाल होम लाउने ठाउँ पनि यहाँ रहेको छ। र त्यसैगरी यहाँ अत्यन्तै सुन्दर पुराना मन्दिर पनि यहाँ रहेको छ। अनि छेउछेउमा यी सुन्दर राता फुलिरहेका फुलहरू पनि हामी देख्न पाउँछौँ। र यहाँ भित्र होम लाउने ठाउँ लगायत यहाँ दाउराका जुन ठुटाहरू पनि यहाँ देख्न सक्छौँ, यो सधैँ बलिरहने ठाउँ। त्यसैगरी यी सुन्दर पुराना मन्दिरहरू पनि यहाँ हामी देख्न पाउँछौँ। र अत्यन्तै पुराना मठ मन्दिरहरू पनि हामी यहाँ रहेको देख्न पाउँछौँ। मैले यहाँहरूलाई जिल्ला सिन्धुली सुनकोशी गाउँपालिका वडा नम्बर 1 मा रहेको यो कुसेश्वर महादेवको मन्दिरलाई यहाँहरू समक्ष भिडियो मार्फत देखाइरहेको छु। अत्यन्तै पुरानो शिवलिङ्ग पनि यहाँ हामी देख्न पाउँछौँ। इतिहासका कुराहरू यस भित्तामा उल्लेख गरिएको छ, यो पनि यहाँहरूले पढ्न सक्नुहुनेछ। श्री गोपाल बाबा समाधि भनेर यहाँ लेखिएको छ। यहाँ गोपाल बाबा समाधि स्थलभित्र यी भगवानहरूका मूर्ति पनि हामी यहाँ देख्न पाउँछौँ। नारायण भगवान पनि यहाँ विराजमान हुनुहुन्छ, विष्णु भगवान। र त्यसै गरी म अर्को मन्दिरतर्फ भित्र प्रवेश गर्दैछु। यहाँहरूलाई यो अत्यन्तै पुरानो आकर्षक यो कुसेश्वर महादेवको मन्दिरलाई मैले आज भिडियो मार्फत यसरी देखाइरहेको छु। यस कुसेश्वर महादेवको मन्दिरलाई हामी भिडियो मार्फत यहाँहरूलाई जानकारी यसरी गरिरहेको छु। आज मैले यो कुसेश्वर महादेवको मन्दिरभित्र भएका यी संरचनाहरू र कुसेश्वर महादेवको मन्दिर कस्तो छ, कहाँ छ र कस्तो अवस्थामा छ भन्ने बारेमा मैले यहाँहरूलाई भिडियो मार्फत यसरी देखाइरहेको छु। र यहाँहरूले पनि कुसेश्वर महादेवको मन्दिरलाई भिडियो मार्फत देखेर थाहा पाउनुहुनेछ र यहाँ आएर यहाँहरूले दर्शन पनि गर्न सक्नुहुनेछ। र यो चाहिँ बनेपाबाट सिन्धुलीतर्फ बर्दिवासतर्फ आउँदै गर्दाखेरि यो बाटैमा पर्छ यो कुसेश्वर महादेवको मन्दिर। यस कुसेश्वर महादेवको मन्दिरको आसपासमा रहेका यी पुराना मठ मन्दिरहरू यी पुराना भगवानका जुन मूर्तिहरू पनि हामी यसरी देख्न पाउँछौँ यस स्थानमा आएपछि। र यहाँ विशाल पिपलको वृक्षमुनि यी पुराना मठ मन्दिरहरू पनि हामी यहाँ देख्न पाउँछौँ। शङ्ख आकारका यहाँ शिला पनि हामी देख्न पाउँछौँ। अत्यन्तै सुन्दर आकर्षक शिव भगवानको मन्दिरलाई मैले यहाँहरू समक्ष भिडियो मार्फत जानकारी तथा देखाइरहेको छु। र यस कुशेश्वर महादेवको मन्दिरको अगाडि यी विशाल पिपलको वृक्ष पनि यहाँ हामी देख्न पाउँछौँ। र यस मन्दिरको परिचय खुल्ने बोर्ड पनि यहाँ रहेको छ, यहाँ पनि यहाँहरूले देख्न सक्नुहुनेछ। र मैले यहाँहरूलाई जिल्ला सिन्धुली सुनकोशी गाउँपालिका वडा नम्बर 1 मा अवस्थित यो प्रसिद्ध धार्मिक स्थल कुशेश्वर महादेवको मन्दिरको एरियाभित्र आएर मैले कुशेश्वर महादेवको मन्दिर लगायत त्यस आसपासमा रहेका मठ मन्दिरहरू, शक्तिपीठहरूलाई मैले भिडियो मार्फत यसरी देखाइरहेको छु। विभिन्न स्थानमा रहेका शक्तिपीठ मठ मन्दिरहरूलाई मैले यस Temple in Nepal YouTube channel मार्फत देखाउँदै र जानकारी गराउँदै आइरहेको क्रममा आज मैले यहाँहरू समक्ष जिल्ला सिन्धुली सुनकोशी गाउँपालिका वडा नम्बर 1 मा रहेको यो प्रसिद्ध कुशेश्वर महादेवको मन्दिरलाई आज देखाउन लागिरहेको छु। र यस कुशेश्वर महादेवको मन्दिर रोसी खोला र सुनकोशी खोलाको दोभानकै छेउमा अवस्थित रहेको छ। र यो जुन एउटा खोला देखिरहनु भएको छ, यो खोला भनेको रोसी खोला हो। र यो रोसी खोलादेखि ठक्क यो पारीको गाउँ भनेको काठमाडौँ धुलीखेलबाट बर्दिवास हुँदै पूर्वतिर जाने बाटो हो भने त्यहाँबाट नजिकै रहेको यो कुशेश्वर महादेवको मन्दिरलाई मैले आज भिडियो मार्फत यसरी देखाउँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। टेम्पल इन नेपाल युट्युब च्यानललाई सधैँ माया गरिदिनुहोला भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार। सिन्धुली सुनकोशी 1 कुशेश्वर महादेवले हामी सबैको रक्षा गरून्, कल्याण गरून् भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।